मुख्यमन्त्री चाहिँ फाल्गुनन्द 2 इम्बुङको सत्याहाङमा माविमा चाहिँ दुई कोठे दुई तले भवन उद्घाटनको लागि चाहिँ उहाँ आउने कुरा रहेछ। अब हामीले चाहिँ विकल्पहरू पनि दिएका थियौँ, उहाँहरूलाई नबोलाउनुहोस्, अरू पनि छन्, जस्तो एमालेकै नल्याई नछोड्ने हो भने अरू पनि नेताहरू छन्, उहाँभन्दा राम्रा राम्रा नेताहरू पनि छन्, केन्द्रका नेताहरू पनि हुनुहुन्छ, भा सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बोलाउनुहोस् भन्ने विकल्पहरू पनि नदिएको होइन। अनि अर्को कुरा, दुई तले भवन उद्घाटन गर्नकै लागि मुख्यमन्त्री किन? त्यहाँ पालिकाको आफै पनि 50% के भन्छ सहयोगमा बनेको हो, 50% लगानीमा बनेको भवन हो। पालिका अध्यक्ष र उपाध्यक्ष होइन, समन्वय समितिका सभापति लगायतलाई पनि बोलाएर चाहिँ उद्घाटन गर्न सकिने कुरामा मुख्यमन्त्री नै ल्याउनु पर्ने कारण चाहिँ के हो भन्ने हाम्रो पनि प्रश्न हो। अब त्यसमा त्यो सन्दर्भमा चाहिँ त्यहाँको नागरिकहरूको भनाइअनुसार चाहिँ के हो रहेछ भन्दाखेरि, अब त्यो माविको हेड सर चाहिँ एमाले निकट, अनि एमाले निकटमा पनि एमालेकै डिजाइनमा एमालेकै नेताले जबरजस्ती ल्याउनुपर्छ होइन, जबरजस्ती ल्याउनुपर्छ भनेर चाहिँ दबाब दिएको भन्ने कुराहरू पनि आइरहेको छ। र अर्को कुरा, हेड सर, त्यहाँका हेड सर, हेड मास्टरहरू र त्यहाँका व्यवस्थापन समितिका अध्यक्षहरूले चाहिँ होइन, अब यहाँ पहिचानको आन्दोलन पनि चलिरहेको छ, समन्वय गरेर छलफल गरेर मात्रै ल्याउने हो कि भन्ने सन्दर्भमा त्यस्ता कुराहरू वाहियात हुन्, केही हुँदैन, म ल्याउँछु भन्ने कुराहरू पनि केही नेताहरूले आश्वासन दिएकोले त्यो कुराहरू आइरहेकोले चाहिँ हाम्रो यो कार्यक्रम चाहिँ अत्यन्तै पृथक तरिकाले, फरक तरिकाले, कालो मोसोभन्दा फरक तरिकाले हाम्रो त्यो कार्यक्रम रहनेछ। अब हामीले समन्वय गरे अनुसार चाहिँ सङ्घर्ष समितिको फाल्गुनन्द गाउँपालिकामा सङ्घर्ष समितिसँग मातहत रहेका सबै सङ्घ संस्था, जातीय संस्था, सामाजिक संस्था लगायत सबै त्यहाँका पहिचानजन्य सङ्घ संस्था लगायत पार्टीहरू लगायतका सम्पूर्ण कार्यकर्ता, नेता कार्यकर्ताहरू त्यहाँ केन्द्रित हुनेछन् र अरू जिल्लाहरूबाट पनि हामीले दुई तिन ठाउँका जिल्लाबाट पनि हामी त्यहाँ केन्द्रित गराउनेछौँ कार्यकर्ताहरू र पहिचानका लागि युवा दस्ताहरू चाहिँ त्यहाँ केन्द्रित गराउनेछौँ।